नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई अचारी मटन बनाएर देखाउँछु। यो चाहिँ छिट्टो छरितोसँग बनाउन सकिने मटन पिकलको रेसिपी हो। यसरी बनाएको अचारी मटनको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। अचारी मटन बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु मटन। अब यसलाई चाहिँ म्यारिनेट गर्नुपर्छ। यसको लागि मैले राखेँ बेसार, नुन स्वादअनुसार, रातो धुलो खुर्सानी, तोरीको तेल अनि आधा कागतीको रस। अब यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसलाई चाहिँ 15 देखि 20 मिनटसम्म यत्तिकै राख्नुपर्छ। अब म यहाँहरूलाई अचारी मटनको लागि चाहिने मसला बनाएर देखाउँछु। यसको लागि मैले प्यानमा राखेँ जिरा, धनियाँ, सौँफ, ज्वानो, टिमुर। त्यस्तै मैले यसमा राखेँ रायो, ल्वाङ सुकुमेल, मरिचदाना, सुकेको खुर्सानी अनि त्यस्तै मैले थोरै तिल पनि राखेँ। तिलले चाहिँ अचारी मटनको स्वाद अझै बढाउँछ। अब यो मसलालाई हल्का भुट्नुपर्छ। मटनमा चाहिँ यसरी ज्वानो, सौँफ र टिमुर राख्दाखेरि पचाउन सजिलो हुन्छ, साथै यसले स्वाद पनि एकदमै बढाउँछ। त्यसपछि अब यो मसलालाई पिसेर पाउडर बनाउने। हाम्रो यो अचारी मटनको लागि चाहिने मसला रेडी भइसकेको छ। त्यसपछि मैले यो कराईमा तोरीको तेल तताउन राखेँ। अब यसमा ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी, स्टार अनिस अनि यो तेजपत्ता पनि फुराउने। यहाँहरूले चाहिँ आफ्नो घरमा जे उपलब्ध छ त्यही नै फुराउनु भए हुन्छ। त्यसपछि अब यसमा मैले राखेँ यो मसिनो पारेर काटेको प्याज। प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि अब यसमा अघि हामीले म्यारिनेट गरेर राखेको मटन पनि राख्ने। यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसलाई कभर गरेर मधुरो आँचमा 15 देखि 20 मिनटसम्म पकाउनुपर्छ। 15-20 मिनटपछि यसलाई एकपटक चेक गरौँ। यसबाट चाहिँ पानी निस्केको छ। अब यसलाई फेरि कभर गरेर यो पानी नसुकुन्जेलसम्म पकाउनुपर्छ। यो मासुबाट निस्केको पानी चाहिँ राम्रोसँग सुकिसकेको छ। यसबाट चाहिँ तेल निस्किन थालेको छ। अब यसमा मैले राखेँ अघि हामीले पिसेर राखेको मसला, अदुवा लसुन, त्यस्तै मैले थोरै नुन पनि थपेँ। नुन चाहिँ अघि हामीले मासु मोल्दा पनि राखेकोले अलिक कम नै राख्नुहोला। सबैलाई राम्रोसँग चलाउने। यसलाई चाहिँ मसलासँगै 2-3 मिनटसम्म यत्तिकै भुट्नुपर्छ। अब यसमा मैले राखेँ मसिनो पारेर काटेको टमाटर। यसलाई चाहिँ टमाटर नपाकुन्जेल पकाउनुपर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ हरियो धनियाँ। अब हाम्रो यो अचारी मटन चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ यत्तिकै पनि खान सकिन्छ अथवा यसलाई चिउरा, दाल र राइससँग पनि खान सकिन्छ। यो मसलाको ग्रेभी चाहिँ राइसमा मुछेर खाँदाखेरि एकदमै मिठो स्वाद आउँछ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो अचारी मटनको रेसिपी पक्कै पनि मन पर्यो होला।
र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.